नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका स्थापना भएको 23 वर्ष पुरा भएको छ। 23 वर्षको बीचमा काठमाडौँ महानगरपालिकाले धेरै आरोह अवरोह समेत पुरा गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले 23औं स्थापना दिवस सम्पन्न गरेको छ। लागौं गतिविधितर्फ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालयले शुक्रबार 23औं महानगर दिवस मनाएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले देश अहिले संस्थागत संरचनाको संक्रमणकालीन अवस्थामा रहेकाले कार्य सम्पादनमा समस्या भइरहेको धारणा राख्नु भएको थियो।
नयाँ संविधान कार्यान्वयनका लागि कानुनी व्यवस्था एवं संरचनागत परिवर्तनका कार्य भइरहेको वर्तमान सङ्क्रमणकालीन अवस्थामा जनताबीच गरिएका प्रतिबद्धता र घोषणा एवं कार्यक्रमहरू सम्पादन गर्ने कार्य त्यति सहज छैन। त्यस्तो परिस्थितिमा पनि महानगरपालिकाले केही महत्त्वपूर्ण कार्यको थालनी गरेको छ। जनप्रतिनिधि बहाल भए पश्चातको कार्यविधिमा हामीले नगरसभाबाट आर्थिक वर्ष 2074 को नीति कार्यक्रम बजेट पारित गरी आर्थिक ऐन 2074 र विनियोजन ऐन 2074 जारी गर्यौँ। सहरी योजना प्रक्रियालाई संस्थागत तौरले अगाडि बढाउनका लागि सहरी योजना आयोग गठनका लागि कानुन निर्माण गरिएको छ। यसै गरी महानगरलाई स्वच्छ स्वस्थ सहर बनाउने उद्देश्यले क्लिन the city र ग्रिन the city कार्यक्रम अभियानकै रूपमा प्रत्येक वडा स्तरमा व्यापक जनसहभागिता जुटाई सञ्चालन गरिएको छ। यो अभियानको प्रारम्भमा सार्वजनिक स्थलमा फालेका फोहोर सङ्कलन गरी अन्तिम व्यवस्थापन गर्ने कार्यलाई तीव्रताका साथ सम्पादन गरिएकोमा हाल सो अभियान अन्तर्गत फोहोर उत्पादन स्थलबाट सार्वजनिक स्थानमा नफाली सिधै फोहोर उठाउने गाडीमा सङ्कलन गर्ने गरिएको छ। सडकमा रहेको धुलो उठाउने तथा पखाल्ने, सडक किनार तथा ट्राफिक आइल्यान्डहरूमा हरियाली प्रवर्धन गर्ने कार्यलाई थप प्रभावकारी बनाउँदै लगिएको छ। निर्वाचनमा व्यक्तिगत प्रतिबद्धता कार्यान्वयन गर्ने सिलसिलामा 88 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक रु 12,000 महानगर भत्ता उपलब्ध गराई उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै घर घरमा दक्ष चिकित्सक सहितको स्वास्थ्य परीक्षण सेवा नियमित उपलब्ध गराएका छौँ। यसै आर्थिक वर्षदेखि गत आर्थिक वर्षमा 88 वर्ष पुगेकालाई मात्र वार्षिक 12,000 महानगर विशेष भत्ता उपलब्ध गराएकोमा यस आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमबाट पुरुष 80 वर्ष र महिला 75 वर्ष पुगेकालाई दिने व्यवस्था गरेको पनि जानकारी गराउन चाहन्छु।
कार्यक्रममा बोल्दै महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले लामो समयसम्म महानगरमा जनप्रतिनिधि नहुँदा समस्या धेरै रहेकाले एकैपटक यसको समाधान नभए पनि क्रमिक रूपमा सम्बोधन हुने बताउनुभयो।
99 वर्षको गौरवशाली इतिहास बोकेको यो महानगरपालिका आफैमा थुप्रै आरोह अवरोह पार गरेर यहाँसम्म आइपुगेको छ। बढिरहेको असीमित अनअपेक्षा सम्बोधन गर्न एकैपटक सम्भव नहोला, तर निरन्तर प्रतिबद्ध भएर लागिरह्यौँ भने असम्भव छैन। नेपालको संविधानले स्थानीय तहलाई प्रदान गरेका 22वटा एकल अधिकार पनि निर्धारित रूपले प्रयोग गर्न सकिरहेका छैनौँ भने अब 15वटा साझा सूचीका अधिकारहरूको टुङ्गो लाग्न अझै केही समय कुर्नुपर्ने बाध्यता छ। यी सबै नीतिगत व्यवस्था अनुरूपको सङ्गठनको पुनःसञ्चार गर्नु, विद्यमान जनशक्तिको क्षमता अभिवृद्धि गर्नु, आवश्यक थप जनशक्तिको व्यवस्था गर्नु र नेपाल सरकार विषयगत कार्यालयहरूबाट आउने कर्मचारीहरूको सहयोग र व्यवस्था गर्नु जस्ता चुनौतीलाई अवसरको रूपमा प्रयोग गर्नुपर्नेछ।
महानगरपालिका कार्यालयबाट महानगरवासीका लागि प्रवाह गरिँदै आएका सेवाहरूलाई थप सरल बनाउँदै लैजानेछौँ। कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माको प्रतिबद्धता थियो।
महानगरवासीलाई हामीले दिने सेवाहरूमा गुणस्तर, हामीले दिने सेवाहरूमा पारदर्शिता कायम गर्दै उत्कृष्ट सेवा प्रवाह गर्नको लागि आज हामीले प्रण गर्नको लागि म सबैसँग आग्रह अनुरोध गर्न चाहन्छु। काठमाडौँ महानगर यसै त पहिलो महानगर हो, त्यसमा पनि स्थानीय सरकारको अहिले जुन नयाँ अभ्यास गर्दैछौँ, सबै महानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूले काठमाडौँ महानगरपालिकालाई हेरिरहेका छन्। हामीले त्यसको नेतृत्व गर्नुपर्नेछ। त्यसले गर्दाखेरि पनि हिजोभन्दा आज, आजभन्दा भोलि महानगरपालिकालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्नेछ। जनप्रतिनिधिहरू आउनुभएको छ, कर्मचारी तपाईँहरू हुनुहुन्छ, हामी सबैको सहकार्यबाट महानगरपालिकालाई उत्कृष्ट सेवा प्रदान गर्दै र उत्कृष्ट संस्था स्थानीय सरकारको रूपमा स्थापित गर्ने हिसाबले हामीले अगाडि बढाउनका लागि पनि आजको दिनले यहाँ सबैलाई त्यो प्रेरणा मिलोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। आज केही महत्त्वपूर्ण घोषणाहरू पनि महानगर प्रमुखज्यूबाट हुनेछ। हामी वार्षिक बजेट नीति तथा कार्यक्रममा आएका कुराहरूलाई कार्यान्वयन गर्ने क्रममा केही कुराहरूको शुभारम्भ आज हामीले गर्नेछौँ। अहिले महानगर प्रमुखज्यूले त्यसको शुभारम्भ गर्नुहुनेछ र आगामी दिनमा पनि हामीले यस्ता कार्यक्रमलाई निरन्तरता दिनेछौँ। र पुनः एकपटक यो दिवस, यो महानगर दिवसमा हामी सबैले एउटा सहकार्य गर्दै महानगरलाई एउटा उत्कृष्ट संस्थाको रूपमा विकास गर्ने प्रण गरौँ भन्ने आग्रह गर्दै अनुरोध गर्दै।
दिवसका अवसरमा महानगरपालिकामा 25 वर्षसम्म निरन्तर सेवा पुर्याउँदै आइरहनुभएका 5 जना कर्मचारीहरू शाखा अधिकृत अम्बिका खड्का, शाखा अधिकृत जयन्ती श्रेष्ठ, नायब सुब्बा नरबहादुर साउद, कुचिकार रामलाल देउला र कुचिकार सुनमाया पौडेललाई दीर्घ सेवा सम्मान पत्र प्रदान गरिएको थियो। यसैगरी गएको आर्थिक वर्षमा सबैभन्दा बढी घर जग्गा कर तिर्नुभएका करदाताहरू संस्थागत रूपमा वडा नम्बर 31 मा रहेको श्री हिमालयन बैंक लिमिटेड र व्यक्तिगत रूपमा वडा नम्बर 2 बाट सुशीला देवी बस्नेतलाई उत्कृष्ट करदाताका रूपमा सम्मान गरियो। शुक्रबारबाटै लागू हुने गरी भवन इजाजत प्रक्रियालाई स्वचालित बनाउन भवन निर्माण इजाजतमा विद्युतीय हस्ताक्षर पद्धति सुरुवात भएको छ भने महानगरलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर घोषणा गर्ने कार्यक्रमको प्रारम्भ पनि भएको छ। महानगर दिवसको अवसरमा औपचारिक कार्यक्रम पूर्व बिहान महानगरको बसन्तपुरबाट इन्द्रचोक, असन, जमल, रत्नपार्क हुँदै राष्ट्रिय सभागृहसम्म सांस्कृतिक झाँकी तथा बाजासहित प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको थियो। विक्रम सम्वत 1976 साल पुस 2 गते स्थापना गरिएको सफाई अड्डाले शासक हिँड्ने बाटो मात्र झाडु बढारू गर्ने गर्थ्यो, जसका कारण सडक सफा हुँदा जनता पनि लाभान्वित हुने भएकाले जनताको नजिकको सरकारी अड्डाको संस्थागत संरचना यसैलाई मानिन्छ। तल्लो फाँट र माथिल्लो फाँट गरी दुई फाँटमा विभाजन गरिएको यो संरचना सुधार गर्न र कार्यक्षेत्र फराकिलो बनाउन विक्रम सम्वत 1989 सालमा सवाल सनद जारी गरियो। यो सवाल सनद जनताका लागि गरिने कामको व्यवस्थापनलाई मध्यनजर गरी जारी गरिएको थियो। शासन व्यवस्था र स्वतन्त्रताका पक्षमा चेतना स्तर विकास हुन थालेसँगै प्रजातन्त्रका पक्षमा लाग्ने 4 जना योद्धालाई विक्रम सम्वत 1997 साल माघ महिनामा मृत्युदण्ड दिइयो। यस घटनासँगै जनता शासकप्रति भित्रभित्रै आक्रोशित बने। यसको ज्ञान पाएका राणा प्रधानमन्त्री पद्म शमशेरले जनताका लागि स्वतन्त्रता दिने नाममा विक्रम सम्वत 2003 साल फागुन 2 गते आफ्नै निवासमा मानिसहरू भेला गराई नगरपालिका नामाकरण गरे। यसले जनतामा पलाएको शासकप्रतिको वितृष्णा हट्ने उनको विश्वास थियो। त्यसैका लागि उनले सभापति बाहेक 18 ओडामा 18 जना र उपसभापति सहित निर्वाचन पनि गराए।
सभापति राणाहरूबाट मनोनित हुने भएपछि अन्य प्रतिनिधि पराधीनतामा थिए। त्यसैले निर्वाचित जनप्रतिनिधिले राजीनामा दिएका थिए। विक्रमसम्म 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि 2008 सालमा नगरपालिका ऐन जारी गरी 2009 साल भाद्र 10 गते चुनाव सम्पन्न भयो। त्यस निर्वाचनमा 2500 मत ल्याएर विजय हासिल गरेका जनकमान श्रेष्ठ र त्यसपछि क्रमशः 2017 साल, 2046 साल हुँदै 2061-62 सालसम्म नगरपालिकाको सभापति, प्रधान पञ्च, कायम मुकायम प्रधान पञ्च तथा मेयरका रूपमा काम गर्ने प्रमुखहरूले आफ्नो समयलाई कसरी सम्झना गर्छन् सोध्न सके यथार्थता पाउन सकिन्छ।
जब मलाई इश्तिहार जारी गरेर त्यस्तै 11 महिना जति म बसेँ हुन।
राजाको कदमलाई म ठिक छ भन्ने म भन्दिनँ। त्यो
पञ्चायतको चुनाव गर्ने भन्ने घोषणा भयो सरकारबाट।
कहिले चाहिँ नि बाहिर
जब जनमत भइसकेपछि
चाहना पनि धेरै फरक छ।
प्रधान अधिकृत भनिन्थ्यो, सचिव।
जापान सरकार
किन 1990 को जुन मुभमेन्टको I am the chief spokesman for the movement. पञ्चायतले मेरो 30 वर्ष खायो।
महानगरपालिका क्षेत्राधिकार कहाँ भन्दाखेरि क्षेत्राधिकार नै छैन।
दुर्भाग्यवश त्यतिखेर यहाँ आन्दोलन चलिराखेको थियो।
विक्रमसम्म 2059 सालमा निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सकिएपछि केही समय पूर्व प्रमुख केशव स्थापितलाई मेयरका रूपमा मनोनयन गरियो। उनको राजीनामापछि शाही शासनकालमा सम्पन्न निर्वाचनबाट निर्वाचित राजाराम श्रेष्ठ यस पटकको निर्वाचनमा नेपाली कंग्रेस, एमाले लगायतका दलले निर्वाचनमा भाग लिएका थिएनन्। विक्रमसम्म 2064 साल चैत्र 28 गते सम्पन्न संविधान सभा सदस्य निर्वाचनपछि तत्काल स्थानीय निकायको निर्वाचन हुने आशा गरिएको थियो, तर त्यो आशा 6 वर्षसम्म पनि पूरा हुन सकेको थिएन। पहिलो संविधान सभाबाट संविधान जारी हुन सकेन। त्यसैले 2070 साल मंसिर 4 गते अर्को संविधान सभा सदस्य निर्वाचन भयो। दोस्रो पटकको निर्वाचनमा राजनीतिक दलहरूले समयमा संविधान जारी गर्ने र स्थानीय निकायको निर्वाचन बढीमा एक वर्षभित्रै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका थिए। तोकिएको समयभन्दा ढिलै भए पनि 2072 साल आश्विन 3 गते संविधान जारी भयो। जारी संविधानसँगै देश औपचारिक रूपमा संघीय शासन पद्धतिमा प्रवेश गर्यो र स्थानीय निकायलाई स्थानीय तह अर्थात् स्थानीय सरकारको रूपमा परिभाषित गरियो। स्थानीय सरकारका लागि नेतृत्व चयन गर्न देशभरका 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 260 गाउँपालिकामा चरणबद्ध रूपमा गएको वैशाख 31 गते, असार 14 गते र असोज 2 गते निर्वाचन सम्पन्न भयो। 2074 साल वैशाख 31 गते भएको स्थानीय तहको निर्वाचनबाट काठमाडौँ महानगरपालिकाले पनि जननेतृत्व पायो। सोही निर्वाचनबाट काठमाडौँ महानगरपालिकाको प्रमुखका रूपमा विद्यासुन्दर शाक्य निर्वाचित हुनुभयो। उपप्रमुखमा हरिप्रभा खड्गी श्रेष्ठ निर्वाचित हुनुभयो भने 32वटै ओडामा ओडाध्यक्ष सहित सदस्यहरू निर्वाचित हुनुभयो। 2074 सालको निर्वाचनबाट महानगरपालिकाका केही ओडाहरूमा 2049 सालको निर्वाचनबाट निर्वाचित भई ओडाको कार्यभार सम्हालिसक्नुभएका ओडाध्यक्षहरू नै निर्वाचित हुनुभएको छ। हामीले उहाँहरूको अनुभवमा महानगरपालिकाको विगत र वर्तमानका विषयमा बुझ्न खोजेका थियौं।
हैन, जसरी महानगरपालिकाको विकास हुन पर्ने हो, तपाईँको उधोगतितिर गइरहेछ महानगरपालिका। हिजो महानगरपालिका हामीले 23 वर्ष अगाडि घोषणा गर्दाखेरि व्यवस्थित महानगरपालिकाको एउटा संरचना, एउटा खाका तयार पारेको थियो। त्यो खाका झन्झन बिग्रँदो छ। यातायात व्यवस्था हेर्नुहोस्, घर निर्माणका कुराहरू हेर्नुहोस्, बाटो चौडाका कुराहरू हेर्नुहोस्, हैन, खोला नालाको मृत अवस्थामा हेर्नुहोस्, ग्रिन बेल्ट एकदमै तपाईँको तहस नहस भएका स्थिति हेर्नुहोस्, अतिक्रमणका रूपमा हेर्नुहोस्, हिजोको भन्दा धेरै बिग्रँदो भइरहेको छ।
यो 23 वर्ष पहिले नगरपालिका हुँदाखेरि त अब हामीले चाहिँ खालि यो हामी त कुचिकारको नाइकी जस्तो लागेको थियो के यहाँ आउँदाखेरि, खालि यो यहाँ सफा गर्ने।
तर अब काम गर्दै जाँदाखेरि चाहिँ अब पिएल दाईको चाहिँ नि सक्षमता र उहाँको व्यक्तित्वले गर्दाखेरि हामी पनि वडा अध्यक्ष है भन्ने कुरा रह्यो कि। तर अब अहिले आएर चाहिँ हामी महानगरमा बस्दाखेरि महानगरमा काम गर्नुपर्ने कठिनाइहरू, सजिलोहरू, तर जनताले गरेका सहयोगहरू, जनताले दिएका दुःखहरू सबै हेर्दाखेरि अहिले महानगरपालिका राम्रोसँग हिँडिरहेको छ।
राणाकालदेखि स्थानीय तहको निर्वाचन पूर्वसम्म राजनीतिक कर्मीले सरकारी सेवाको सहज पहुँच पुर्याउने नारा लिएर जनताकोमा पुग्ने, भोट बटुल्ने र सत्तामा पुग्ने, तर स्थानीय स्वायत्ततालाई मजबुत बनाउन ठोस काम गर्न नसक्ने प्रवृत्तिले समस्या झेलिरहेका महानगरवासीले अहिले महानगरको नेतृत्व जनप्रतिनिधिको हातमा आइरहँदा सरल तथा व्यवस्थित सहरी जीवनयापन गर्न पाउने आशा लिएका छन्।
जामले गर्दाखेरि भनेको समयमा कुनै पनि त्यहाँ ठाउँमा पुग्न सकिँदैन।
काठमाडौँमा धेरै जामको समस्या छ हैन। अब यो यस्तो रोड पनि यसरी भत्काइरहेछ, त्यस्तो अवस्थामा चाहिँ एकदम जामको समस्या छ। हामीले 1 घन्टामा भ्याउने काम 2 घन्टा लाग्ने भइरहेछ अहिले काठमाडौँमा।
समयमै पुग्दै पुग्दैन हौ जामले गर्दा के।
धेरै समस्या छ नि हौ यहाँ, खै धुलो धुवा जाम त्यत्तिकै छन्।
हिजो उहाँ कोटेश्वरबाट आउँदाखेरि झन्डै झन्डै 1.5 घन्टा जाममा परियो।
घाटाभाइ त भइरहेछ, अब जाम पनि म्याक्सिमम् हुन्छ क्या र, अब त्यस्तै त्यस्तै हो।
जाम त ट्राफिक त निकै जाम हो, अब के गर्नु अब ट्राफिक पनि कहाँ घुम्या हुन्छन्, हेर्दैनन्, टाइममा चाहिँ हेर्नुपर्ने, ड्युटी गर्नुपर्ने।
सवारी जामको समस्या काठमाडौँ उपत्यकाका सडक प्रयोगकर्ताका लागि कुनै नौलो विषय होइन। यो समस्या हिजोभन्दा आज र आजभन्दा भोलि झन्झन विकराल हुँदै गएको छ। सडक विभागका अनुसार काठमाडौँ उपत्यकामा 1594 किलोमिटर सडक छ। यी सडकहरूमा दैनिक करिब 8 लाख भन्दा बढी सवारी साधनहरू गुड्ने गर्छन्, जसमध्ये 60,000 भन्दा बढीको संख्यामा सार्वजनिक सवारीका साधनहरू रहेका छन् भने अन्य व्यक्तिगत सवारीका साधनहरू रहेका छन्। सडकको अनुपातसँग दैनिक गुड्ने सवारी साधनको संख्या तुलना गर्ने हो भने सडकको क्षमता भन्दा सवारीको संख्या निकै बढी छ। यातायात व्यवस्था कार्यालय बागमतीको तथ्याङ्क अनुसार 2065 सालमा काठमाडौँ उपत्यकामा मोटरसाइकलको संख्या करिब 3 लाख थियो, तर 2072-73 मा आइपुग्दा यो संख्या बढेर 9 लाख पुग्यो भने आर्थिक वर्ष 2073-74 मा मात्र 96,551 मोटरसाइकल थपिएका छन्। यस्तै चालु आर्थिक वर्षको हालसम्म आइपुग्दा गएको आर्थिक वर्षमा थपिएका मोटरसाइकलको संख्यामाथि 52,644 मोटरसाइकल थप भए। यो संख्यालाई आधार मान्दा 2065 सालदेखि आजसम्मको 9 वर्षमा मोटरसाइकलको संख्या 3 गुणाले वृद्धि भएको देखिन्छ। आर्थिक वर्ष 2072-73 मा बागमती अञ्चल कार्यालयमा 10,379 बस दर्ता भएका थिए। त्यस्तै मिनी बस 9,575, ट्रक तथा मिनी ट्रक 20,847 दर्ता भएका थिए। विभागको तथ्याङ्क अनुसार मोटरसाइकल 7,70,000 दर्ता भएका थिए। कार, जीप र भ्यानको संख्या 1,25,439 छ। त्यस्तै क्रेन तथा एस्काभेटर 4,877, पिकअप 17,170 रहेको विभागको तथ्याङ्कमा उल्लेख छ। यसबाहेक उपत्यकामा चीनमा निर्मित ब्याट्रीबाट चल्ने स्कुटर पनि 5,000 भन्दा बढी रहेका छन्। आर्थिक वर्ष 2073-74 मा चार पाङ्ग्रे वा सोभन्दा ठूला सवारी साधन जम्मा 10,42,856 रहेका छन्।
यसैगरी चालु आर्थिक वर्षको हालसम्म चार पाङ्ग्रे वा सोभन्दा ठूला सवारी साधन जम्मा 9672 दर्ता भएका छन्, जसमध्ये बस 352, mini truck 17, truck, tanker, container 222, car, jeep, van 6602, load तथा डोजर 252, एम्बुलेन्स 7, पिकअप 1080, स्काभेटर 337, ट्रिपर 457 र माइक्रोबस 306 लगायत अन्य सवारी साधन दर्ता भएका छन्। यस तथ्याङ्कबाट स्पष्ट हुन्छ कि सवारी साधनको संख्या हरेक वर्ष करिब दोब्बर वृद्धि भइरहेको छ। ट्राफिक प्रहरीका अनुसार प्रत्येक दिन सवारी साधनको संख्यामा वृद्धि हुने तर सडक विस्तार नहुने र वैकल्पिक उपाय पनि प्रयोगमा ल्याउन नसकिरहेको अवस्थामा अनुपात यही रह्यो भने अबको 3 वर्षमा सवारी गुड्ने ठाउँसम्म भेट्न गाह्रो हुने देखिन्छ। समस्या जटिल बन्दैछ, समाधानका लागि के गर्दैछ त यातायात व्यवस्थापनको जिम्मा बोकेको निकाय यातायात व्यवस्था विभाग?
यातायात व्यवस्थापन सही तरिकाले नहुँदा अहिले काठमाडौँमा जामको समस्याहरूदेखि लिएर अन्य समस्याहरू कति छन् भन्ने कुरा अब हामी सबैले भोगिरहेका छौँ। यो यातायात सही तरिकाले व्यवस्थापन गर्नका लागि यातायात व्यवस्थापन विभागले के कस्ता कामहरू गर्दैछ त अहिले?
काम भएको छ। यद्यपि काठमाडौँ उपत्यकामा सवारीको सङ्ख्या तीव्र रूपमा बढेको कारणले ट्राफिक व्यवस्थापनमा कठिनाई देखिएको हो।
सङ्ख्या वृद्धि हुन नदिनका लागि केही त्यस्तो अभियान चाल्न सकिन्न या के छ यसको उपाय?
खुला उदारवादी अर्थव्यवस्थामा कसैले सवारी साधन ल्याएर दर्ता गर्न पाउँछ, हामी नियन्त्रण गर्न सक्दैनौँ। त्यसको लागि हामीले सन्तुलित क्षेत्रीय विकास गर्न सक्यौँ भने काठमाडौँ उपत्यकामा देखिएको चाप बिस्तारै न्यून भएर जानेछ। मुलुक सङ्घीयता प्रभावकारी कार्यान्वयनको दिशामा अगाडि बढेको छ। आशा गरौँ अबको केही समयपछि प्रदेश सरकारहरू गठन हुन्छन्, स्थानीय तहहरू क्रियाशील हुन्छन् र काठमाडौँ उपत्यकाको जनसङ्ख्या, सवारी साधनको सङ्ख्या, सानोतिनो कामका लागि पनि यहाँ आउनुपर्ने बाध्यता सबै कुरा हटेर जान्छ।
तर एउटा कुरा कस्तो भने हामीले सार्वजनिक सवारी साधन प्रयोगकर्तालाई चाहिँ वृद्धि गर्दै लैजाने जुन प्रोत्साहन गर्ने किसिमका अभियानहरू चाल्ने जस्तो कुराहरू भयो भने केही मात्रामा व्यक्तिगत सवारी साधन राख्ने प्रवृत्ति छ, यसको न्यूनीकरण हुन्थ्यो कि केही यसबारे सोधिएको छ?
हो, यहाँले भने जस्तै हामी निजी सवारी साधनको सट्टा सार्वजनिक सवारीका साधनहरू, मास ट्रान्सपोर्टेसनका साधनहरूलाई हामीले जोड दिएका छौँ। त्यसका लागि नेपाल सरकारले त्यस्ता सवारी साधन ल्याउनलाई छुट, सुविधा, सहुलियत दिने पनि निर्णय गरेको छ र त्यसअनुसार कम्पनीको मोडलमा दर्ता भएर आएका सवारी कम्पनीहरू, सवारी साधनहरूलाई छुट समेत दिइएको छ। त्यो भयो भने निजी सवारी साधन राख्न व्यक्ति उत्प्रेरित हुँदैन। त्यसका लागि पहल भएको छ। तर यो व्यक्तिको आचरणसँग, मानसिकतासँग पनि जोडिएर आउने भएको कारणले यो रातारात सम्भव छैन, तर केही समयपछि सुधार हुन्छ।
जस्तो अब सडकसँग समन्वय गरेर जुन सडकका संरचनाहरूलाई चाहिँ परिमार्जित गर्ने किसिमको केही योजनाहरू गर्नुभएको छ तपाईँहरूले?
विशेष त पूर्वाधार विकासको काम, सडक विस्तारका कामहरू पनि अगाडि बढेका छन्, तर कतिपय कुराहरू यो सडक विभागसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। यातायात व्यवस्था विभाग आफैले सडकको स्तरोन्नति या सडक विस्तार गर्दैन, ट्राफिक व्यवस्थापनको काम गर्छ। आशा गरौँ आगामी दिनमा सबै निकायको प्रभावकारी समन्वय भयो भने सुधार हुन्छ।
काठमाडौँको यातायात व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकाको पनि हो। सवारी व्यवस्थापनको महत्त्वपूर्ण पक्ष यातायात व्यवस्थापनका लागि महानगरपालिका के गर्दैछ त?
महानगरपालिका क्षेत्रभित्र जति पनि गाडीहरू बढिरहेका छन्, महानगरको स्वीकृति बेगर अब दर्ता गर्ने प्रचलनलाई चाहिँ अब हामीले हटाउनु पर्छ। यो हटायो भने महानगरको सिफारिस बेगर सिफारिस गरेर मात्र दर्ता गर्ने चलन भयो भने यो समस्या चाहिँ हट्छ। भूकम्प पीडितहरूको लागि भनेर आएको 1500 ट्याक्सीहरू पनि काठमाडौँ क्षेत्रभित्र अहिले गुडिरहेछ। महानगरपालिकाको के धारणा थियो भन्दा यो जुन जुन स्थानमा जहाँ जहाँ भूकम्प पीडितलाई सहयोग गरेको त्यो ठाउँमै यो चलाउनु पर्ने भन्ने महानगरपालिकाको चाहिँ धारणा थियो। तर त्यो धारणामा चाहिँ नेपाल सरकारले सहयोग चाहिँ गरेन। र त्यसपछि महानगरपालिकाले केही अब हामीले पहिला 10 करोडमा 30-31वटा हामी साझा बस पनि किन्यौँ। थप हामीले अहिले 5 करोडको लगानीमा अरू फेरि बस किन्ने हामीले सम्झौता हामी नयाँ हामी फेरि गर्दैछौँ। यसरी चाहिँ महानगरपालिकाले पब्लिकको एउटा स्मार्ट सिटी अन्तर्गत नयाँ जनप्रतिनिधिहरू आइसकेपछि स्मार्ट सिटी अन्तर्गत यहाँका चाहिँ अब नागरिकहरूलाई चाहिँ सरल रूपमा चाहिँ सवारी साधनमा चढ्न चाहिँ सहिलो होस् भन्ने उद्देश्यले अहिले नयाँ पनि हामीले साझासँग थप सम्झौता गरेका छौँ। यसले पनि अहिले भएको चाहिँ जामलाई केही हदसम्म चाहिँ अब कन्ट्रोल गर्छ।
सवारी जाम हुँदा यात्रुले भोग्नुपर्ने समस्या त एकातिर छ, सडक व्यवस्थापन गर्न अहोरात्र लागिरहेका ट्राफिक प्रहरीलाई समेत कार्य सम्पादनमा निकै समस्या पर्छ। दैनिक 8 लाख सवारी साधनलाई उपत्यकामा परिचालित 1300 ट्राफिक प्रहरीले हातको भरमा व्यवस्थापन गर्दै आएका छन्।
हामीले यो समस्याबाट उन्मुक्ति पाउने अवस्था चाहिँ छैन। किनभने कि त भने सवारी साधनहरू नै कम गर्नुपर्ने अवस्था हुन्छ या भने सडकको अवस्थालाई चाहिँ व्यापक रूपमा परिवर्तन गर्नुपर्ने चाहिँ अवस्था हुन्छ।
सवारी साधनको संख्यामा वृद्धिले नै सवारी जामको समस्या जटिल बनाउँदैछ। सडक संरचना विस्तार गर्न सक्ने अवस्था देखिँदैन। सवारी साधन दर्ता प्रक्रियामै रोक लगाउने गरी अहिलेसम्म कुनै पनि कानुनी व्यवस्था छैन र त्यो सम्भव पनि छैन। त्यसैले सार्वजनिक सवारी साधनहरूको प्रयोगमा नै प्रोत्साहन र सहजता ल्याउन सके व्यक्तिगत सवारी प्रयोग गर्नेको संख्यामा न्यूनीकरण आई समस्या केही हदसम्म समाधान हुन्थ्यो कि?
दर्शकबिन, लामो समयसम्म जनप्रतिनिधिविहीन रहेको काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिले नेतृत्व गरिसक्नु भएको छ। अब जनप्रतिनिधिहरूले जनताको चाहना अनुरूप काम गर्नु आवश्यक छ। यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता पुनः आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।